मेरो लागि चाहिँ बालेन सरकारको 100 दिन पनि कट्यो, 1 वर्ष पनि कट्यो, 5 वर्ष पनि कट्यो। अहिले ग्यारेन्टी गरिदिन्छु कि यसको भविष्य के हुन्छ भन्ने कुरा र यसले कुन ट्रेन्ड पक्रेको छ भन्ने कुरा। ओलीको र बालेनको संस्कृति तुलना गर्नुहोस्। ओलीलाई पनि भयङ्कर शक्तिशाली अहङ्कारी प्रधानमन्त्री देखिनुहुन्थ्यो, बालेनलाई पनि भयङ्कर शक्तिशाली दम्बी प्रधानमन्त्री देख्नुहुन्छ। ओलीलाई पनि अध्यादेशबाट शासन गर्नु थियो, बालेनलाई पनि अध्यादेशबाट शासन गर्नु छ। ओलीले पनि एउटा सानो किचन क्याबिनेट गुटबाट सारा राज्य हाँक्न खोज्थे। उनी पनि त्यही महानगर चलाउँदाको मेयर हुँदाको 5 जनाको टिम लिएर चाहिँ शासन गर्न खोजिरहेछन्, जताततै दबाब सिर्जना गरिरहेछन्। हुँदा हुँदा अब त अख्तियार प्रमुखलाई लगेर सिंहदरबारमा 9 घन्टा थुने भन्ने हिजो न्युज आइरहेछ। नेपालले भारतको सीमा मिच्यो भन्दाखेरि कतिजना छन्, 182 जना ढ्याप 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 गरेर गर्छन्। क्रिटिकल एनालाइसिस भन्ने छँदै छैन। हिजो पनि त्यही ढ्यापढ्यापे थियो, आज पनि त्यही ढ्यापढ्यापे छ भने पोलिटिक्सको कल्चर नो चेन्ज। 2 वर्षदेखि 3 वर्ष पुग्दा नपुग्दै बालेनको अहिलेको पपुलारिटी डुस हुन्छ, त्यसपछि उसलाई खलनायकको रूपमा चित्रण गर्न थालिन्छ। एक क्रान्तिकारीलाई सत्ता बाहिर हुँदा के लाग्छ भने मैले सत्ता पाएँ भने यी सबै समस्याहरू जादुगर जस्तो म छुमन्तर गरिदिन्छु भन्ने खालको उसको बुझाइ हुन्छ। तर जब सत्तामा जान्छ उसले सत्ताको सीमा बुझ्छ। सत्तामा गएर सत्ताको सीमा गर्दा बुझ्दा बुझ्दै तपाईँलाई ढिलो भइसक्छ। ओलीको I love you केपीवादेखि, ओलीको नायकीकरणदेखि ओलीको खलनायकीकरणसम्मको जुन एउटा प्रोसेस चलेको थियो, त्यो प्रोसेसले समाजमा यति ठुलो असन्तुष्टि सिर्जना गरेको थियो कि त्यो जेनजी विद्रोहमा आएर विस्फोट हुनु एकदम ठिक थियो, आवश्यक थियो भन्ने मलाई लाग्छ। उहाँहरूले 48% भोट पाएको, 48% भोटको अर्थ के हुन्छ? 52% भोट अलरेडी उहाँहरूको के छ, विरुद्धमा छ। यो कुरा ध्यान दिनु होला है। चुनावमा लार्जेस्ट पार्टीले भोट ल्याएर जित्छ। जब सडक विद्रोह, आन्दोलन र क्रान्तिहरू हुन्छन्, सबै विरोधीहरू एक ठाउँमा आएपछि त्यो भोट सत्तामा भएको शक्ति चाहिँ सानो बन्छ र विपक्षमा भएको शक्ति चाहिँ ठुलो बन्छ। हामीले यी घटनाक्रमहरूलाई कसरी विश्लेषण गर्न सक्छौँ भनेर जहाँहरूले जुन छलफल कार्यक्रम राख्नुभएको छ या छलफलको दायरा बनाउनु भएको छ, यसभित्र रहेर म संक्षिप्तमा आफ्ना धारणाहरू राख्ने प्रयत्न गर्दछु। पहिलो कुरो मलाई के लाग्छ भने हामीले हाम्रो देशको इतिहासको टेन्डेन्सी कस्तो छ, हाम्रो ऐतिहासिक घटनाक्रमहरू अहिलेसम्म कसरी हुँदै आएका छन् भन्ने आधारमा भविष्यको एउटा अनुमान गर्ने हो। तर यो कुरो ग्यारेन्टी छैन कि इतिहासमा जे भएको छ भविष्यमा पनि त्यही हुन्छ। कतिपय देशको इतिहासमा भएका घटनाक्रमहरूको प्रवृत्ति चाहिँ निश्चित समय सीमाबाट तोडिएर नयाँ टेन्डेन्सीहरू बिल्डअप भएको भविष्यमा त्यस्तो पनि देखिन्छ। थुप्रै देशको राजनीतिक प्रवृत्तिहरू चाहिँ केही दशकमा परिवर्तन भएको या केही दशकमा नभएदेखि 2-4 दशकको बिचमा चाहिँ नयाँ ट्रेन्डहरूमा सिफ्ट भएको हामी देख्छौँ। तर हाम्रो देशको अहिलेसम्मको हेर्ने हो भने मैले भोगेको चाहिँ 36 सालदेखि यताको मैले जान्दछु र आफ्नै जीवनमा अनुभव गरेको हो। अब पढेको र धेरै आफूले मान्ने मान्छेहरू त्यतिखेरका बुढापाकाहरूबाट सुनेको, उनीहरूको अनुभव लिएको आधारमा हामीले 7 सालदेखिकै पनि भन्न सक्छौँ, होइन? 7 सालदेखि, यो 7 सालको हाम्रो क्रान्तिदेखि अझ त्यहाँभन्दा अगाडि तपाईँले 97 सालको शहीद काण्डसम्म पनि जान सक्नुहुन्छ। त्यहाँदेखि लिएर अहिले करिब यो 100 वर्षको हिस्ट्रीलाई हेर्नुभयो भने नभए पनि 100 पुग्दैन भने पनि करिब 80, 70, 80 कति वर्ष हुन्छ। यो हेर्नुभयो भने एउटा भयङ्कर ठुलो एउटा हाम्रो हिस्टोरिकल टेन्डेन्सी छ, एउटा इतिहासको हिँड्ने एउटा बाटो छ, तरिका छ र त्यो हरेक दशकमा रिपिट हुने गरेको छ। त्यो भनेको के हो भने हामी एउटा क्रान्ति गर्छौँ अथवा क्रान्ति नै भएन, पोजिटिभ चेन्जलाई क्रान्ति मान्ने हो भने र कहिलेकाहीँ इतिहास पछाडि फर्किन्छ, फर्किएको घटनालाई पनि तपाईँले प्रतिक्रान्ति भन्नुभयो भने क्रान्ति र प्रतिक्रान्ति दुइटै कुरालाई हेर्ने हो भने त्यसलाई राजनीतिक परिवर्तन मान्नुभयो भने चाहिँ हरेक 7 वर्षदेखि 12 वर्षमा हाम्रो सत्ता, हाम्रो संविधान, हाम्रो पार्टी, हाम्रो शासक जे भन्नुहोस् त्यो बदलिन्छ। त्यो हामी त्यसलाई सुरुमा जसरी उदय हुँदै गर्दाखेरि त्यसलाई एकदम भयङ्कर पूजा गर्छौँ, महान देखाउन खोज्छौँ, ठुलो क्रान्तिकारी आयो, भयङ्कर क्रान्तिकारी आयो, अब यसले चाहिँ देशमा के के नगर्छ भन्ने खालको एउटा चाहिँ भाष्य निर्माण हुन्छ र त्यसको जयगान, भक्ति, स्तुति, पूजा आराधना होइन, अब धुप धुवार भयङ्कर ठुलो हुन्छ। तर अनि बिस्तारै त्यो 5 वर्ष 6 वर्ष हुँदै गएपछि 3 वर्षदेखि माथि लागेर 6-7 वर्षतिर पुगेपछि अब त्यसको पपुलारिटी चाहिँ स्याचुरेसनमा जान्छ होइन, एउटा ठहरावमा, स्थिरतामा, गतिरोधमा, ओह्रालो यात्रामा जान्छ। र 7 देखि 12 वर्षको बिचमा पुगेपछि त्यो भयङ्कर ठुलो खलनायक हुन्छ होइन। त्यो चाहिँ अब सब त्यसकै विरुद्धमा लाग्छन् होइन, र त्यसको पतन चाहिँ एउटा अनिवार्य हुन्छ। र क्रान्तिहरूको अपेक्षा पुरा हुँदैन। यो एउटा चक्र छ, यो चक्र हाम्रो देशको इतिहासमा। र मलाई अहिले बालेन शाहको उदय, जेनजी आन्दोलनको यो क्रमलाई पनि मैले यही चक्रको आधारमा हेर्ने गरेको छु। र मेरो भाषामा मैले यसलाई चाहिँ नेपाली राजनीतिको दुर्भाग्य चक्रको फन्को होइन भन्ने गरेको छु। त्यसैले अहिले जब 7 सालमा रेभोल्युसन भयो मानिलिउँ एकछिनलाई होइन, त्यतिखेर पृथ्वी के अरे हाम्रो राजा के थियो त्यतिखेर, त्रिभुवन होइन, त्रिभुवनले दिल्लीबाट फर्केर आएर चाहिँ उनले एउटा घोषणा गरे, अबदेखि देशमा कुनै प्रकारको निरङ्कुशता हुने छैन, राणा शासन गयो, अब संविधान सभाको चुनाव।
त्रिभुवन
हेर्ने, संविधान सभाको चुनाव हाम्रो 64मा आएर भयो, तर शासकहरूले कमिटमेन्ट कहिले गरेको थियो? 7 सालको फागुन 7 गते होइन, संविधान सभाको चुनाव हुनेछ, त्यसले एउटा संविधान बनाउनेछ, त्यस अन्तर्गत म संवैधानिक राजा भएर बस्छु या संविधान सभालाई मलाई जे भूमिका दिन्छ म त्यही गर्छु होइन भनेर उनले चाहिँ एउटा घोषणा पढे। 7 साललाई हामीले रेभोल्युसन भन्यौँ। अहिले पनि फागुन 7 गतेलाई हामी ठुलो क्रान्तिको रूपमा चाहिँ मान्छौँ। राणा शासन त ढल्यो, एउटा शासन त रिप्लेसमेन्ट भयो होइन, प्रतिस्थापन भयो, तर त्यसपछि क्रान्तिको आवश्यकता पुरा भयो त भएन। अनि यही हेर्नु, 7 सालदेखि 17 सालसम्मको तपाईँले गन्जागोल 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 भयो। त्यतिखेरका नायकहरू होइन सबै खलनायक जस्ता देखिए होइन। 17 सालको घटना भयो, एक दशक, ठ्याक्कै एक दशकमा। अनि महेन्द्रको उदय भयो अब 17 सालमा होइन। भयङ्कर मान्छेले गीत लेखे। मलाई बचपनमा याद आउँछ कि त्यतिखेर हामी महेन्द्रको शासन त मैले भोगिनँ, तर हामी सानो हुँदाखेरि महेन्द्रको शासन भोग्ने मान्छेहरू समाजमा पर्याप्त थिए र उनले चाहिँ त्यो महेन्द्रको बारेमा लेखेको, स्वयं महेन्द्रले लेखेको गीतहरू, काव्यहरू, महाकाव्यहरू होइन, सारा चिजहरू, उसका कथाहरू, मिथकहरू भयङ्कर सुनाउँथे होइन। तर के भयो त भन्दा उनी त छिटै मरेर गए, तर उनले निर्माण गरेको पञ्चायती व्यवस्थालाई 30को दशकमा पुग्दा नपुग्दै फेरि रिफर्म गर्नु पर्यो र प्रत्यक्ष निर्वाचित प्रणाली, त्यतिखेरको गाउँ खर्के प्रणाली, जनप्रतिनिधि चाहिँ एकदम लिमिटेड छनौट हुने प्रक्रियाबाट अब चाहिँ अब डाइरेक्ट पञ्चायतको सुधार भन्छ नि, पञ्चायतको सुधारको एउटा प्रोसेस भयो। त्यो प्रोसेसले पनि धानेर र 36 साल आयो होइन, जनमत सङ्ग्रह आयो। अब त्यो जनमत सङ्ग्रहपछि वीरेन्द्रको पपुलारिटी तपाईँ हेर्नुहुन्छ भने उनलाई चाहिँ संसारको शान्तिप्रिय राजा, उनले भयङ्कर ठुलो के भने यो शान्ति क्षेत्रको प्रस्ताव गरे, जनमत सङ्ग्रह गराएर डेमोक्रेटिक राजा भए, पञ्चायतमा रिफर्म गरेर चाहिँ डाइरेक्ट इलेक्सन गराउन थाले। अनि तपाईँको एसियाली मापदण्ड भनेर एउटा चाहिँ नेपाली जनताको आर्थिक जीवन स्तरलाई चाहिँ एसियाली मापदण्डमा पुर्याउने भनेर चाहिँ उनले चाहिँ एउटा उ गरे होइन। यसरी उनले भूमिगत गिरोह भनेर चाहिँ डिबी लामा, भरत गुरुङ लगायतका चाहिँ दरबार निकटस्थहरूलाई नै कारवाही गरे। आफ्नै भाइले चाहिँ यो भूमिगत गिरोहलाई हेल्प गर्यो भनेर धीरेन्द्रको चाहिँ अधिराजकुमार खोसेर खोसिदिए होइन। यस्ता थुप्रै घटनाहरू भए। त वीरेन्द्रको पपुलारिटी, उनी भयङ्कर ठुलो देशभरि दौडा गर्थे। म पनि उनले 45 सालमा गरेको एउटा जिल्ला दौडा हेर्न गएको थिएँ, मैले उसलाई अनुहार डाइरेक्टली देखेको त्यतिखेरै जिन्दगीमा एकपल्ट मात्रै हो होइन। उनी गएको ठाउँमा चाहिँ करिब 2-3 लाखको भिड लाग्थ्यो त्यो बेलाको जनसङ्ख्यामा, जतिखेर नेपालको पपुलेसन अहिलेको जस्तो 3 करोड होइन कि जम्मा 1 करोड थियो होइन। त्यतिखेर पनि उनी गएको जुलु ठाउँहरूमा चाहिँ 2-3 लाखको मान्छेहरूको भिड हुन्थ्यो, जतिखेर कि अहिलेको जस्तो यातायातका साधनहरू ऊहरू पनि थिएन। तर वीरेन्द्रको त्यो पपुलारिटीले हाम्रो सिस्टमलाई कति धान्न त। 36बाट 46 साल आइपुग्दाखेरि 10 वर्षमा के भयो, त्यो कोल्याप्स भएर गयो। त्यसपछि 46 सालमा हामीले एउटा रेभोल्युसन त गऱ्यौँ होइन, तर त्यो रेभोल्युसनले पनि फेरि कति धान्यो त, यो त अन्तिम रेभोल्युसन हो। मलाई एकदम गणेशमानजीको त्यो शब्द अहिले पनि कानमा गुन्जिरहेको छ कि 46 सालको आन्दोलनको सुप्रिम कमान्डर गणेशमानजीले भन्नुभएको थियो कि कि नेपालमा अब सबै प्रकारको राजनीतिक क्रान्ति अन्त्य भयो, अब आर्थिक क्रान्तिको युग सुरु भयो। राजनीतिक क्रान्तिको लागि मैले तपाईँहरूसँग रगत मागेँ, आर्थिक क्रान्तिको लागि भोट माग्छु भन्नुभएको थियो। कति पावरफुल थियो त्यो गणेशमानजीको एपिलिङ, होइन, कति पावरफुल थियो, होइन। तर त्यो एपिलिङले कति काम गर्यो भन्दा एक दशक पनि तपाईँले मुस्किलले काम गरेको देख्नुहुन्न। 46 सालको केही वर्षभित्रै फेरि माओवादीहरूले विद्रोह सुरु गरे, जनयुद्ध नामको एउटा भयङ्कर घटना भयो, होइन। 56 सालतिर आइपुग्दा नपुग्दा हाम्रो सिस्टम कोल्याप्स भयो, ज्ञानेन्द्र शाहको उदय भयो। हेर्नु होला, यो एकदम चक्र छ क्या त्यो ज्ञानेन्द्र शाहको उदय। तपाईँले एकछिन हेर्नु, ज्ञानेन्द्र शाहको उदयको फेजमा मान्छेहरू कम्ती खुसी थिए। अब त्यही भ्रष्ट नेताहरूलाई राजाले सब टिक लगाइदिन्छ, शाही आयोग बनाएर सबलाई जेल लगाइदिन्छ भन्ने खालको एउटा खुसियाली थियो, होइन। अनि ज्ञानेन्द्र शाहको पनि तपाईँहरूले सम्झिनु होला, उनले पनि त्यो नागरिक अभिनन्दन भनेर चाहिँ उनी देशभरि डुल्थे, होइन। डुल्दाखेरि चाहिँ त्यहाँ पनि ठुलो भिड लाग्थ्यो, 50,000, 60,000, 1 लाख, 2 लाखको भिड। मलाई अहिले पनि याद छ त्यो घटनाहरू। र उनको पनि एउटा भनाइ बडो पपुलर थियो, ज्ञानेन्द्र शाहको पनि एउटा भनाइ त्यतिखेरको फेजमा के पपुलर थियो भने, म आफ्नो दाजु जस्तो चाहिँ त्यो रमिते हेरिने राजा हुन्न, म छोइने अनुभूति गर्न सकिने राजा हुन्छु भन्थे कि उनले। हरेक उनी जान्थे जहाँ अभिनन्दनमा, त्यहाँ भन्दाखेरि म उनी वीरेन्द्रलाई उनले आदर्श, आफ्नो दाजुलाई उनले कहिले पनि आदर्श राजा मानेन। म वीरेन्द्र जस्तो राजा होइन है, म मेरो दाजु जस्तो राजा होइन, म बाउ जस्तो राजा हो, महेन्द्र जस्तो राजा हो भन्ने म्यासेज दिनकै लागि उनले कीर्तिनिधि विष्ट र होइन तपाईँको के भने डाक्टर तुलसी गिरी जो चाहिँ महेन्द्रको पालाको मान्छेहरूलाई बोके लिएर आए। तर उनको पपुलारिटीले त हामीले भनेको अरूको चक्रमा कति त होइन 10 वर्ष पनि थेगेन, होइन, 62, 63 र 65सम्म आइपुग्दा त राजतन्त्रै गयो। अनि त्यो बेलाको माओवादीको पपुलारिटी अब सम्झिनुहोस्, होइन, यो पपुलारिटीको एउटा ट्रेन्ड छ नि, होइन। माओवादीले कति भोट पायो, प्रचण्डलाई हेर्न मान्छे कस्तो मरिहत्ते गर्थे, बाबुरामलाई हेर्न मान्छे कस्तो मरिहत्ते गर्थे। अनि यो चक्रले तपाईँको दोस्रो संविधान 70को दशकसम्म आइपुग्दाखेरि ठ्याक्कै उल्टो भएर बाबुराम र प्रचण्डलाई मान्छेहरूले सर्लक्कै छोडेर I love you KP बा भन्न थाले, होइन, फन्को नि यो फन्को। अनि त्यही I love you KP बा 72बाट 82को जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि चाहिँ के हालत भयो, अब त्यो मैले दोहोऱ्याउनु चाहिँ पर्दैन। त्यसैले यो हाम्रो जुन एउटा हिस्ट्रीको यो चक्र छ, यो चक्र चाहिँ बालेन्द्र शाहमा आएर या जेनजी आन्दोलनमा अन्त्य भएको हो कि यो चक्र फेरि रिपिट हुन्छ भनेर हेर्ने हो भने मेरो विचारमा यो चक्र फेरि रिपिट हुन्छ। किन हुन्छ, कसरी हुन्छ त्यो त अहिले म भनौँला, तर यो गभर्मेन्टले जुन तरिकाले काम गर्दैछ, यो आउँदा यो 2 वर्षदेखि 3 वर्ष पुग्दा नपुग्दै बालेनको अहिलेको पपुलारिटी डुस हुन्छ, त्यसपछि उसलाई खलनायकको रूपमा चित्रण गर्न थालिन्छ र 7 पनि नलाग्ला, 7 वर्षदेखि 8-10 वर्षको हाराहारीमा पुग्दा नपुग्दै एउटा ठुलो पोलिटिकल क्राइसिस फेरि देशमा आउँछ र त्यसलाई एउटा अर्को रेभोल्युसनको रूपमा हामीले चाहिँ अर्को क्रान्तिको रूपमा या प्रतिक्रान्तिको रूपमा चित्रण गर्नुपर्ने खालको परिस्थिति चाहिँ बन्न सक्छ। एउटा मेरो विश्लेषण चाहिँ यो राजनीतिलाई मैले एउटा यो हाम्रो नेपालको हिस्टोरिकल ऐतिहासिक एउटा प्रवृत्तिको निरन्तरताका रूपमा मैले लिएको छु। एउटा कुरा मैले सकेँ। अब दोस्रो कुरा के हो भने त्यसो भए जेनजी आन्दोलनै गलत थियो त, त्यो चाहिँ म भन्दैन। जेनजी आन्दोलन चाहिँ ठिक थियो, आवश्यक थियो। र किनभने यो हरेक दशकको एउटा जुन सञ्चिति हुन्छ र शासकहरू क्रान्तिकारीबाट प्रतिक्रान्तिकारी बन्छन्, यसको एउटा प्रोसेस छ क्या। सुरुमा उनीहरूले ठुल्ठुला कुरा गर्छन्, सत्तामा जान्छन्, सत्तामा गएपछि सत्ताको सीमा बुझ्छन्, होइन। अब सत्ता चलाउनलाई त ऐन कानुन मान्नु पर्यो, संविधान मान्नु पर्यो, राज्यसँग क्षमता हुनु पर्यो, आर्थिक स्रोत हुनु पर्यो, वैदेशिक सम्बन्ध राम्रो हुनु पर्यो, भारत इन्डिया जस्तो देशहरू छ उनीहरूसँगको रिलेसन राम्रो हुनु पर्यो, होइन। यो सारा चिजले गर्दाखेरि सत्ताको एउटा लिमिटेसन बन्छ, सीमा बन्छ। हरेक क्रान्तिकारीलाई सत्ता बाहिर हुँदा के लाग्छ भने मैले सत्ता पाएँ भने यी सबै समस्याहरू जादुगर जस्तो म छुमन्तर गरिदिन्छु भन्ने खालको उसको बुझाइ हुन्छ। तर जब सत्तामा जान्छ उसले सत्ताको सीमा बुझ्छ। र हाम्रो नेपालको राजनीतिको एउटा महत्त्वपूर्ण कुरा के हो भने सत्तामा जानुभन्दा अगाडि नै सत्ताको सीमा बुझ्नुपर्छ।
सत्तामा गएर सत्ताको सीमा गर्दा बुझ्दा बुझ्दै तपाईँलाई ढिलो भइसक्छ। अगाडि नै तपाईँले सत्ताको सीमा एउटा इस्टिमेसन गर्नुभयो भने त्यसपछि चाहिँ तपाईँ सरकारमा गएर म के गर्न सक्छु, के गर्न सक्दिनँ, मैले के गर्न सक्छु भनेर बोल्न हुन्छ र के गर्न सक्दिनँ त्यो बोल्नु हुँदैन भन्ने एउटा इस्टिमेसन चाहिँ तपाईँले बनाउनुहुन्छ। त्यसै मलाई लाग्छ कि नेपालको जेनजी आन्दोलन एउटा पवित्र आन्दोलन थियो, युवाहरूको आन्दोलन थियो र उनीहरूले चाहिँ सामाजिक सञ्जाल प्रतिबन्ध मार्फत होइन, एउटा त्यो सामाजिक सञ्जाल प्रतिबन्ध भनेको हाम्रो युगको अभिव्यक्ति स्वतन्त्रतामाथिको दमन हो त्यो। त्यसको अरू थुप्रै अर्थ लगाउन सकिन्छ, तर मूल रूपमा जस्तो पञ्चायतकालमा पत्रिका बन्द गर्नु, राणाकालमा बोलिदियो भने जिब्रो काटिदिनु भने जस्तै अहिलेको युगमा सामाजिक सञ्जाल प्रतिबन्ध गर्नु भनेको चाहिँ त्यस्तै खालको अभिव्यक्ति स्वतन्त्रतामाथिको त्यो चरम दमन राज्यको थियो। त्यसको विरुद्ध एउटा विस्फोट त हुनु नै थियो, तर त्यतिकै कारणले मात्रै त्यो विस्फोट हुने थिएन। ओलीको I love you केपीवादेखि, ओलीको नायकीकरणदेखि ओलीको खलनायकीकरणसम्मको जुन एउटा प्रोसेस चलेको थियो, त्यो प्रोसेसले समाजमा यति ठुलो असन्तुष्टि सिर्जना गरेको थियो कि त्यो जेनजी विद्रोहमा आएर विस्फोट हुनु एकदम ठिक थियो, आवश्यक थियो भन्ने मलाई लाग्छ। तर जेनजी आन्दोलन पछिको जुन प्रोसेस भयो नि, अन्तरिम सरकार बनाउने अनि संसद विघटन गर्ने या संसद विघटनपछि के काम गरिनु पर्थ्यो भन्ने कुराको इस्टिमेसन गर्ने, त्यो हेर्नुभयो भने हाम्रा हरेक क्रान्तिहरू क्रान्तिपछि असफल भए जस्तै अथवा हरेक क्रान्तिले क्रान्तिको आवश्यकतालाई त्यसपछिका शासकहरूले न्याय गर्न नसके जस्तै जेनजी आन्दोलनपछि पनि जेनजी आन्दोलनपछि चाहिँ न्याय भएन। यो 7 सालको क्रान्ति असफल भए जस्तै, असफल भन्नाले त्यसपछिको दिनमा म्यानेज हुन नसके जस्तै होइन, 46 सालपछि त्यसपछिको दिनमा म्यानेज हुन नसके जस्तै, जनआन्दोलन 62 पछि 63 पछि म्यानेज हुन नसके जस्तै, 72को संविधानपछि म्यानेज हुन नसके जस्तै, अहिले यो 82को जेनजी आन्दोलनपछि पनि सिचुएसन म्यानेज भएको छैन। र त्यो चाहिँ अहिलेको सत्तामा भएको साथीहरूले बुझ्नुपर्ने मुख्य कुरा हो कि यो जेनजी आन्दोलन म्यानेज नभएको कारणले अब भविष्यमा यो खालको समस्याहरू देशमा फेरि एउटा चक्र चाहिँ आउँछ। मेरो विचारमा त्यो 100% निश्चित र ग्यारेन्टी छ। अब जेनजी आन्दोलनको म्यानेज हुन नसकेको कुरा चाहिँ के हो त? त्यसो भए क्वेसन त्यहाँनिर होला कि हरेक क्रान्तिपछि के हुन्छ भने त्यसको चारवटा शब्दहरू मैले भन्छु। एउटा रिप्लेसमेन्ट होइन, पुराना शासकहरूले पुराना शासकहरूलाई त्यसले बर्खास्त गरिदिन्छ या सत्ताबाट हटाइदिन्छ या इतिहासको किनारामा धकेलिदिन्छ या कमजोर बनाइदिन्छ। पहिलो शब्द हो प्रतिस्थापन, रिप्लेसमेन्ट। जेनजी आन्दोलनले पनि रिप्लेसमेन्ट गर्यो, 7 सालले पनि पञ्चहरूलाई राणाहरूलाई रिप्लेस गरेको थियो, 46 सालले पञ्चहरूलाई रिप्लेस गरेको थियो, 62-63ले राजतन्त्रलाई रिप्लेस गरेको थियो। रिप्लेस त हाम्रो क्रान्तिहरूले अगाडि पनि हरेक युगमा गरेको थियो, यसले पनि रिप्लेस गर्यो, ओली देउपाको शासनलाई रिप्लेस गर्यो, नयाँ साथीहरू अन्तरिम सरकार हुँदै अहिलेसम्म आए। रिप्लेसमेन्टको पाटो ठिक छ, तर रिप्लेसमेन्ट पछि जस्टिसको कुरा हुन्छ, न्यायको कुरा हुन्छ होइन। त्यो आन्दोलनलाई न्याय गर्ने, त्यसका मुद्दा के थिए, माग के थिए, भावना के थिए, भनाइ के थिए, त्यसलाई एड्रेस गर्नुपर्ने, त्यो म कहीँ पनि भएको देख्दिनँ। त्यसैले जस्टिस भएको छैन। जेनजी आन्दोलनले पुराना शासकहरूलाई रिप्लेस चाहिँ गर्यो, तर जस्टिस न्याय भएको छैन। न्याय सँगसँगै हुनुपर्ने अर्को काम हो रिफर्म, सुधार हुनुपर्ने। के कारणले यो आन्दोलन हो र भविष्यमा यस्तो आन्दोलनहरू नहोस् भन्नका लागि हामीहरूले कानुनी संवैधानिक सुधारहरू गर्नुपर्ने, त्यो त झन् बिल्कुल भएकै छैन होइन। बरु 46 सालमा त पञ्चायतको संविधान च्यातेर नयाँ संविधान बनाइएको थियो होइन। 62-63मा त बरु 47को संविधान च्यातेर संविधान सभा गरेर 72को संविधान बनाइएको थियो। जेनजी आन्दोलनपछि त एउटा पनि रिफर्म छैन। संविधान त्यही छ, कानुन त्यही छ, राज्यको संरचना त्यही छ, प्रणाली त्यही छ, अर्थतन्त्र त्यही छ, ट्याक्सेसन त्यही छ, मन्त्रालयहरूमा त्यही चारवटा घटायो भन्ने छ होइन। अरू नो रिफर्म, कुनै पनि रिफर्म छैन होइन। त्यसैले र लास्ट कुरा भनेको रिकन्स्ट्रक्सन, पुनर्निर्माण होइन। त्यसैले हाम्रो जेनजी आन्दोलनले गर्नुपर्ने जुन कामहरू थियो, प्रतिस्थापन, न्याय, सुधार होइन, अनि तपाईँको पुनर्निर्माण, यी मध्ये यसले प्रतिस्थापन चाहिँ गर्यो, त्यो पनि विक, कमजोर प्रकृतिको, अरू कुनै पनि काम नगरेको हुनाले जेनजी आन्दोलनको मर्म र भावनालाई अहिलेको सरकारले न्याय गर्न सक्दैन र यो एउटा अर्को दुर्घटनामा पुग्छ।
अब समय कति लाग्छ, तर यो एउटा अर्को दुर्घटनामा पुग्छ भन्ने कुरा चाहिँ हाम्रो इतिहासको विगतको अनुभवबाट यो कुरा चाहिँ पुष्टि हुन्छ जस्तो मलाई लाग्छ। र अहिले बालेन सरकारको कामहरू हेर्दा यो तर्कलाई थप बल पुग्छ। अब यो त आफ्नो आफ्नो एनालाइसिस गर्ने तरिका हो, उहाँहरूको सपोर्टर कति खुसी छन् मलाई थाहा छैन, तर हाम्रो यो चुनावको इक्वेसन के हो त, चुनावको रियल ग्राउन्ड लेभलको ध्रुवीकरण चाहिँ के हो त भन्दा उहाँहरूले 48% भोट पाएको। 48% भोटको अर्थ के हुन्छ? 52% भोट अलरेडी उहाँहरूको के छ, विरुद्धमा छ। यो कुरा ध्यान दिनु होला है। चुनावमा लार्जेस्ट पार्टीले भोट ल्याएर जित्छ। जब सडक विद्रोह, आन्दोलन र क्रान्तिहरू हुन्छन्, सबै विरोधीहरू एक ठाउँमा आएपछि त्यो भोट सत्तामा भएको शक्ति चाहिँ सानो बन्छ र विपक्षमा भएको शक्ति चाहिँ ठुलो बन्छ। हाम्रो जहिले पनि त्यही भएको हो, विगतमा पनि त्यही भएको हो र अहिले पनि त्यो सम्भावना चाहिँ छँदैछ। यसै पनि 52% भोट विरुद्धमा थियो। त्यही भएर मैले कहिलेकाहीँ के भन्छु भने वास्तवमा यो संसदको बहुमतबाट सरकार बनाउने प्रचलन हामीले हटाएर नागरिकहरूको बहुमतबाट सरकार बनाउने प्रचलनमा हामी गयौँ भने मात्रै हामी रियल डेमोक्रेसीमा जान्छौँ होला। नभएदेखि यो अप्ठ्यारो कहिले पनि अन्त्य हुँदैन। जोसुकै जतिसुकै 2/3 त के 3/3 4/3 लिएर आयो भने पनि यो समस्या हल हुँदैन। त मेजोरिटी अफ the people गभर्मेन्टको, राज्यको, सरकारको, सत्तारूढ पार्टीको विरुद्धमा हुन्छ र अहिले पनि 52% भोट विरुद्धमा छ। तर अब यो त्यतिखेर त एउटा बालेन लहर र रहस्य र सनसनीले काम गरिरहेको थियो। अब यो सरकार त अब भोग्न थाले मान्छेले भने यो बिचमा कति भोटहरू चाहिँ उहाँहरूबाट चाहिँ फ्रस्ट्रेट भएको होला, त्यसको एउटा इस्टिमेसन गर्नुभयो भने मलाई लाग्छ यो 2 महिनामै 10% भोट चाहिँ फ्रस्ट्रेट भइसक्यो। त्यसको अर्थ के हुन्छ त? 48बाट उहाँहरूको सपोर्ट बेस चाहिँ 38मा झरिसक्यो, अनि विरोधीहरूको 52बाट 62मा पुगिसक्यो। अब यो रियालिटीले जुन कन्फ्रन्टेसन सिर्जना गर्छ, यसले चाहिँ हाम्रो प्रणालीलाई चाहिँ स्थिर बस्न दिन्छ र अहिलेको सरकारलाई स्मुथली अगाडि बढ्न दिन्छ जस्तो मलाई लाग्दैन, होइन? यो बालेन सरकारका कतिपय काम पनि त्यस्तै छन्, होइन? जस्तो उहाँहरूले सुकुम्बासीहरूको बस्तीमा डोजर लगाउनु भयो, यसको पक्ष या विपक्षमा बहस गर्न सकिएला, तर त्यसले कति मान्छेहरूलाई साइकोलोजिकल्ली टच गर्यो त? यदि उहाँहरूले जुन मापदण्डमा काठमाडौँमा, बुटवलमा, हेटौँडामा, कोहलपुरमा यस्ता केही ठाउँहरूमा लगाएर अहिलेको स्केलमा मान्छेहरूलाई मेरो अन्दाजमा 15 देखि 25 हजार मान्छेहरूलाई बेघरबार बनाउनु भयो। तर उहाँहरूको जुन टार्गेट थियो, उनीहरूले 77 जिल्ला सिडिओ कार्यालयमा उहाँहरूले चाहिँ सर्कुलर गरेर चाहिँ जुन भत्काउन भनेर देशैभरि आदेश गर्नुभएको थियो, यदि त्यो नरोकिएको भए, सर्वोच्चले पनि रोक्यो र जनस्तरको विरोधले पनि रोक्यो, त्यो नरोकिएको भए 52 लाख मान्छेहरू प्रभावित हुन्थे। मेरो डेटामा यो सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासी, विभिन्न प्रकारले तपाईँको आफ्नो लालपूर्जा नभएको जग्गामा बस्ने जनसङ्ख्याको सङ्ख्या 52 लाख छ मेरो डेटामा, होइन? त्यसले त साइकोलोजिकल्ली त तपाईँहरूले काठमाडौँकोमा पो बस्ती भत्कियो त, मनोवैज्ञानिक रूपमा त त्यो 52 लाख मान्छेले नै आफूलाई असुरक्षित अनुभूति गर्यो, होइन? देख्नु पनि भयो तपाईँले, ठुल्ठुलो झापादेखि बुटवलदेखि उसम्म चाहिँ ठुल्ठुलो जुलुसहरू पनि भए, जसले गर्दा सरकार पनि ब्याक भयो त्यो प्रोसेसबाट। त्यस हुनाले यो राजनीतिक समर्थन र विरोध भनेको चाहिँ सिचुएसनल हुन्छ, अवस्थामा आधारित हुन्छ र कसैले पनि मैले भोट ल्याएँ, मेरो भोट चाहिँ दिगो हो, अब म जिन्दगीमा हार्दिनँ भन्ने खालको सोच्नु चाहिँ बेकार हुन्छ। त्यसै गरी अहिले बजेटसम्म आइपुग्छ, म यो सरकारको धेरै कामको विश्लेषणतिर लाग्दिनँ, अब यो 100 दिन पनि कट्न दिउँ बरु, होइन? तर म यस्ता डोजर काण्ड, यस बिचमा भएको मूल्य वृद्धि, होइन? आम्दानी बढेको छैन, मूल्य बढेको छ। आम्दानी त कर्मचारीको मात्रै बढेको छ, अरू कसैको बढेको छैन। अनि कर्मचारी राज्यको तलब भत्ता खाने भनेको जनसङ्ख्या 3% हो होलमा, 97% मान्छेहरूको त आय वृद्धि बिनाको तपाईँको मूल्य वृद्धि भएको छ, होइन? यसले पारेको प्रभाव, होइन? अहिले उहाँले चाहिँ सीमाबारे बोलेको चाहिँ हल्का फुल्का टिप्पणी, होइन, कि नेपालले भारतको सीमा मिचेको छ भन्ने कुराको कुनै कतै कतै कुनै प्रमाण तुक कहीँ पनि छैन। किन मैले डेटाकै आधारमा भन्न सक्छु कि हाम्रो चाहिँ करिब 1700-1750 किलोमिटरको इन्डिया र नेपाल बिचको सीमा हो। हाम्रो 27वटा जिल्लाहरू इन्डियासँग जोडिन्छ, दार्चुलादेखि लिएर यसरी घुमेर आएर ताप्लेजुङसम्म, पाथर र ताप्लेजुङसम्म, होइन? र चाहिँ इन्डियातिरको उत्तराखण्ड, सिक्किम, पश्चिम बङ्गाल, बिहार र चाहिँ उत्तर प्रदेश, हैन, यति प्रदेशहरूसँग हाम्रो सीमा रिलेट गर्छ। र यो सीमामा अहिले नेपाल र भारतको बिचमा सीमा विवाद भएको दुईटा मात्रै ठाउँ छ। यो मान्छेहरूले अहिले पनि यति ठाउँ सीमा मिचिएको छ, यस्तो छ, उस्तो छ भन्छन्, त्यो सब पुरानो कुरा र बकवास हो। नेपाल र इन्डियाको बिचमा 1993बाट, 1993बाट जोइन्ट बोर्डर कमिटी बनाएर सीमाहरू म्यानेज गर्न र नयाँ पिलरहरू लाउन थालिएको हो। र सन् 2008मा त्यसको फाइनल स्टेज थियो। सन् 2010मा त्यो जोइन्ट कमिटीले एउटा रिपोर्ट दिएको छ कि हाम्रो सीमा विवादहरू सकियो, अब दुईटा मात्रै पोइन्ट बाँकी छ। एउटा भनेको नवलपरासीको सुस्ता हो, अर्को भनेको दार्चुलाको त्यही कालापानी, लिम्पुयाधुरा र लिपुलेख हो। अब यहाँ मान्छेले नेपालमा के भन्छन् भने अहिले पनि सयौँ ठाउँमा सीमा गडबड भएको छ भने त्यो चाहिँ पञ्चायतकालको एउटा इस्टिमेसन अथवा 20-30 वर्ष अगाडिको एउटा कुराको आधारमा भनिएको र नेपालले भारतको सीमा कहीँ पनि मिचेको छैन। यो कुरा म 100% ग्यारेन्टी र डेटाबेसमा आएर कसैले तर्क गर्छ भनेदेखि म त्यसको आधारमा चाहिँ यो भन्न तयार छु र यो इन्डियाको पनि क्लेम छैन। यस्ता थुप्रै कुराहरूले गर्दा यो सरकारको सपोर्ट बेस चाहिँ भत्किँदै गएको छ भन्ने कुरामा म कन्फर्म छु। मैले भने जस्तो 10% छैन कि या 12-15% नै छ कि, यो पोलराइजेसनले एउटा ल्याउँछ, एउटा समस्या ल्याउँछ। अब त्यसो हो भने अब अर्को क्वेसनमा जाउँ कि जेनजी आन्दोलनको न्याय पनि भएन, रिफर्म पनि भएन, नयाँ सरकार आउँछ फेरि पपुलर हुँदैन, फेरि अर्को जनअसन्तोष बढ्छ र अर्को जनविद्रोहको आधार चाहिँ त्यसले तयार गर्दै जान्छ, घमण्डले, अहङ्कारले, अपरिपक्वताले। भने यो क्राइसिस चाहिँ के हो त? हामी चाहिँ यो दुर्भाग्य चक्र भने नि मैले सुरुमा, यो दुर्भाग्य चक्रमा कहिलेसम्म फसिरहने त भन्दा यो अहिलेको जुन 72को संविधान बनेको छ, यो संविधानले हाम्रो दुर्भाग्य चक्रको प्रोसेसलाई झन् कठोर बनाएको छ। आवश्यकता थियो हामीले दुर्भाग्य चक्रलाई तोड्न, फोड्न, त्यहाँबाट बाहिर निस्किन र एउटा उदात्त संसारमा भविष्यको एउटा प्रगतिको आधार तयार गर्न नेपालले जरुरी थियो, होइन? तर हाम्रो यो 72को संविधानको एउटा धारा म तपाईँहरूलाई भन्छु कि यसले यति कठोर बनाइदिएको छ हाम्रो प्रोसेसलाई कि 2/3 त के, अघि मैले भने जस्तो 4/3को सरकार आए पनि ऊ एउटा उसमा बाँधिनै पर्छ, केही पनि गर्न सक्दैन। 74 भन्ने छ एउटा जुन भाग 31मा छ, त्यहाँ संविधान संशोधन सम्बन्धी प्रोसेस छ। त्यो प्रोसेसले के भन्छ भने तपाईँले संविधान संशोधन गर्न प्रतिनिधि सभामा भिन्नै 2/3 चाहिन्छ, राष्ट्रिय सभामा भिन्नै 2/3 चाहिन्छ। दुइटै सङ्घीय संसदको 2/3 होइन, ध्यान दिनु होला। सङ्घीय संसदको 2/3 भए त बरु राष्ट्रिय सभा र प्रतिनिधि सभाको जोइन्ट मिटिङ बसाएर त्यहाँबाट कुनै पार्टीले दुईवटा कुनै पार्टीहरूले चाहिँ कम के भन्छ त्यो कोलिसन गरेर या गठबन्धन साँठगाँठ गरेर पुर्याउँथे कि, त्यो पनि छैन। राष्ट्रिय सभा छ 60 जनाको, त्यहाँ भिन्नै 2/3 चाहिन्छ। प्रतिनिधि सभा छ 265 जनाको, त्यहाँ भिन्नै 2/3 चाहिन्छ। यदि त्यो घटना, त्यो संशोधन कथांशित कुनै कारणले कुनै प्रदेशसँग पनि रिलेटेड छ भने प्रदेशको सीमाङ्कन, नामाङ्कन, प्रदेशको अधिकार, अनुसूचीमा राखिएको प्रदेशको अधिकार लगायतको कुरासँग रिलेटेड छ भने त 7वटा प्रदेशहरूमध्ये बहुमत प्रदेश भनेको कतिवटा हुन्छ? 4वटा हुन्छ। 4वटा प्रदेश सभाहरूको पनि के चाहिन्छ त? बहुमत चाहिन्छ। त्यस्तो बेलामा मात्रै हाम्रो देशको संविधान संशोधन हुन सक्छ। अब त्यस्तो खालको सिचुएसन कुन नेपालको पार्टीले कति वर्षमा कहिले बनाउला? अहिलेको सिचुएसनमा भन्नुहुन्छ भने यति ठुलो राजनीतिक सफलतापछि पनि रासपासँग प्रतिनिधि सभामा नै 2/3 छैन। अहिलेलाई मानौँ कि के भन्छ हाम्रो यो स्वतन्त्र सांसद महावीर पुन मन्त्री भएपछि उहाँ उतै लाग्नुभयो भनेर मान्ने हो भने उहाँहरूसँग अब 183 भयो, अझै एक सिट छैन, अझै हुँदैन। त्यो कुन पार्टीबाट लिने? अब त अर्को स्वतन्त्र सांसद पनि छैन कि एक ल्याउनको लागि सिँगै कुनै पार्टीलाई मिलाउनु पर्छ, नभए एक कहीँबाट आउँदैन, होइन? राष्ट्रिय सभामा उहाँहरूको कति छ? 0 छ। 7वटा प्रदेश सभामा उहाँहरूको उपस्थिति कति छ? 0 छ। अनि राष्ट्रिय सभाको इलेक्सन कहाँबाट आउँछ?
प्रदेश सभा
प्रत्येक प्रतिनिधि सभा र प्रदेश सभा त छँदैछ, स्थानीय निकायबाट सुद्धा आउँछ,
प्रदेश सभा र स्थानीय तह।
होइन?
प्रदेश सभा त आउँदैन।
आउँदैन, होइन? भने स्थानीय तहबाट आउँछ। भने स्थानीय तहको चुनाव अब एक वर्षपछि आउँदैछ, त्यसको एउटा प्रोसेस छ। भनिसकेपछि अब कुन, अब मैले अलिकति हल्का फुल्का शब्दमा भने कि कुन माइका लाल आएर यो देशको संविधान संशोधन कहिले गर्ने, कहिले गर्ने भन्नु त? कुनै पनि एउटा पार्टीसँग त यो सहजता त कहिले पनि बन्दैन। बन्थ्यो भने हिजो ओली र देउपाको जोइन्ट गभर्मेन्ट भएको बेला त्यो सहजता थियो, किनभने त्यतिखेर उनीहरूले, त्यतिखेर पनि सायद उनीहरू दुईवटा पार्टी गरेर राष्ट्रिय सभा पुग्दैन थियो, होइन? हजुर, थिएन। अब त्यो खालको समस्या चाहिँ थियो। भनिसकेपछि अब यो मैले यो कुरालाई यति जोड दिएर चर्चा किन गरेको भने हाम्रो त पार्टीको नामै गतिशील लोकतन्त्र छ नि। गतिशील लोकतन्त्र हुनलाई त गतिशील संविधान चाहियो, होइन? गतिशील संविधान हुनलाई संविधान के हुनु पर्यो? समय परिस्थिति अनुसार संशोधनीय हुनु पर्यो। जस्तो तपाईँले बेलायतको संसदीय लोकतन्त्रको जननी मुलुक बेलायतको कुरा गर्नुभयो भने बेलायतमा संविधानै हुँदैन, संविधान संशोधनको टेन्सनै छैन। कति फ्लेक्जिबल डेमोक्रेसी भयो। उहाँहरूको जुन डिबेट उठ्छ बेलायतमा, त्यो डिबेटको एउटा एक्ट पार्लियामेन्टमा ल्याउने हो, त्यो एक्टले त्यो सेक्टरलाई लिड गर्छ, त्यही नै उहाँहरूको संविधान संशोधन हो। अमेरिकाको ओल्डेस्ट डेमोक्रेसी हेर्नुभयो भने अमेरिकाको संविधान अहिलेसम्म 27 पल्ट संशोधन भएको छ। त्यस्तै इन्डियाको हाम्रो छिमेकमा हेर्नुभयो भने अहिले इन्डियाको संविधान चाहिँ 107 पल्ट संशोधन भएको छ। तपाईँ बेलायतको, अमेरिकाको र भारतको यो उदाहरणबाट के बुझ्नुहुन्छ भने गतिशील लोकतन्त्रमा नयाँ नयाँ जब परिबन्ध, समय, परिस्थितिहरू आउँछन् त्यसअनुसार संवैधानिक संशोधनहरू हुँदै जानुपर्छ र संविधानको संशोधन प्रक्रियालाई फ्लेक्जिबल राख्नुपर्छ। हाम्रो देशमा के गरेको छ, त्यो प्रक्रियालाई भयङ्कर कठोर बनाइदिएको छ, होइन? अब यो कठोर भएपछि के हुन्छ त भन्दा बाहिर बाहिर अनेक असन्तुष्टिहरू आउँछन्। असन्तुष्टिको आधारमा नयाँ नयाँ पार्टी र नेताहरूको उदय हुन्छ, तर रिफर्म र रिकन्स्ट्रक्सन हुन सक्दैन, सुधार र पुनर्निर्माण चाहिँ केही पनि हुन सक्दैन। फेरि जनतालाई के लाग्छ भने यो पनि उस्तै हो, यो पनि पुरानो जस्तै हो, यो पनि चोर हो, यो पनि भ्रष्ट हो, यसले पनि केही गरेन, यसले पनि केही सुधार गरेन, यसले पनि खालो सारेन, यसले पनि माखो मारेन भन्ने खालको असन्तुष्टिहरू चाहिँ बढ्दै जान्छ। र अहिले ठिक त्यही पोइन्टमा हामी आइपुगेको छौँ, एउटा अर्को चरणको पोइन्टमा हामी आइपुगेको छौँ जस्तो लाग्छ। त्यसैले मेरो भनाइ के छ भने फेरि यो सबै राष्ट्रिय शक्तिहरू मिल्ने हो भने त संविधान संशोधन त असम्भव हुँदैन, होइन? त्यसो हुनाले मेरो यहाँनिर भनाइ के हो भने संविधान यदि गतिशील लोकतन्त्र बनाउने हो भने संविधान संशोधनको प्रक्रियालाई यति कठोर र यति अप्ठ्यारो, यति झन्झटिलो बनाउनु हुँदैन। यसलाई फ्लेक्जिबल राख्ने मोडालिटीहरू खोज्नुपर्छ र त्यो राष्ट्रिय सहमतिमा खोज्नुपर्छ। र बालेनजीको तरिकाले राष्ट्रिय सहमति हुँदै हुँदैन, किनकि उहाँ पार्लियामेन्टमा त जानुहुन्न, राष्ट्रिय सहमति गर्न त विपक्षी दलका नेताहरूको समेत बैठक गर्नुपर्ने, त्यो धैर्यता, त्यो एउटा अरूलाई मर्यादा दिनुपर्ने हुन्छ, त्यो उहाँले गर्दै गर्नुहुन्न भनेपछि यो पिरियडमा राष्ट्रिय सहमति हुँदै हुँदैन, उहाँहरूको सङ्ख्याले संविधान संशोधन हुँदै हुँदैन, कुरो सकियो। अब लास्ट पोइन्ट मेरो के हो भने हाम्रो हिस्ट्रीमा यो चक्र किन चलिरहन्छ त, यो दुर्भाग्य चक्र किन चलिरहन्छ? अहिले अब यत्रो जेनजी आन्दोलन भयो, 7 सालको आन्दोलन किन सफल हुन सकेन, म्यानेज हुन सकेन? 62 63 पछि किन त्यही भयो, 72 पछि किन त्यही भयो, 46 पछि किन त्यही भयो? र अहिले मेरो भनाइमा त 82को जेनजी आन्दोलनपछि पनि त्यही भइसक्यो। कतिपयले अहिले नै त्यो भन्ने हतारो नगर्न भन्छन्, होइन? अलि 100 दिन पर्ख्यौँ, 1-2 वर्ष हेरौँ भन्नेहरू पनि छन्। तर मेरो विचारमा राजनीतिको सिम्टम चाहिँ त्यो पर्खेर हेर्ने चिज होइन, त्यो टेन्डेन्सी एनालाइसिस गर्ने चिज हो। त्यो एक दिनमै पनि बुझिन्छ। तपाईँले 100 दिन पनि पर्खिनु पर्दैन, 1 वर्ष पनि पर्खिनु पर्दैन, 5 वर्ष पनि पर्खिनु पर्दैन, 2 दिनमै बुझिन्छ कि यसले कस्तो बाटो तय गर्दैछ र यो कुन मोडालिटीबाट कता जान्छ भन्ने हुनाले मेरो लागि चाहिँ बालेन सरकारको 100 दिन पनि कट्यो, 1 वर्ष पनि कट्यो, 5 वर्ष पनि कट्यो। अहिले ग्यारेन्टी गरिदिन्छु कि यसको भविष्य के हुन्छ भन्ने कुरा र यसले कुन ट्रेन्ड पक्रेको छ भन्ने कुरा। यदि सुधार भएर उनीहरूले ट्रेन्डै चेन्ज गरेर नयाँ मोडेलले गए भने त्यतिखेर I'm sorry, म क्षमा मागौँला, म गलत साबित हुँला। तर यो मैले भन्न खोजेको यस्तो किन हुन्छ त नेपालमा? नेपाल कुन यो श्रापमा फसेको देश हो, कुन अप्ठ्यारोमा फसेको देश हो भनेर हेर्नुहुन्छ भने यसको 5वटा प्रष्ट कारणहरू छन् र अबको हाम्रो राजनीति ती सेन्ट्रलाइज हुनुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा, हामी रेभोल्युसनहरू गर्छौँ, शासकहरू परिवर्तन गर्छौँ, प्रणालीहरू परिवर्तन गर्छौँ, तर राजनीतिक संस्कृति र राज्यको चरित्र बदल्दैन, त्यही रहन्छ। हाम्रो राज्यको संस्कृति त्यही रहन्छ, होइन? ओलीको र बालेनको संस्कृति तुलना गर्नुहोस्, ओलीलाई पनि भयङ्कर शक्तिशाली अहङ्कारी प्रधानमन्त्री देखिनुहुन्थ्यो, बालेनलाई पनि भयङ्कर शक्तिशाली दम्बी प्रधानमन्त्री देख्नुहुन्छ। ओलीलाई पनि अध्यादेशबाट शासन गर्नु थियो, बालेनलाई पनि अध्यादेशबाट शासन गर्नु छ। ओलीले पनि एउटा सानो किचन क्याबिनेट गुटबाट सारा राज्य हाँक्न खोज्थे, उनी पनि त्यही महानगर चलाउँदाको मेयर हुँदाको 5 जनाको टिम लिएर चाहिँ शासन गर्न खोजिरहेछन्, जताततै दबाब सिर्जना गरिरहेछन्। हुँदा हुँदा अब त अख्तियार प्रमुखलाई लगेर सिंहदरबारमा 9 घन्टा थुने भन्ने हिजो न्युज आइरहेछ, होइन? यो मोडालिटी जुन छ, उनको पनि बजेटरी सिस्टम त्यही थियो, यिनको पनि बजेटरी सिस्टम त्यही छ। उनले चलाउने सचिव मन्त्री त्यही थियो, यिनले चलाउने सचिव मन्त्रीहरूको मोडालिटी त्यही छ। भने तपाईँको शासनको शैलीमा चेन्ज आएको छैन, शासन विनम्र भएकै छैन, शासन दम्बी नै छ, शासन अहङ्कारी नै छ। र शासन लोकतन्त्रमा जसरी एउटा विनयशील र मानवीय सरकारको हामी जो कल्पना गर्छौँ त्यस्तो खालको मोडालिटीमा चेन्ज भएकै छैन। पोलिटिक्सको कल्चर पनि चेन्ज भएको छैन। पार्लियामेन्टको हालत हेर्नुहोस् कि नेपालले भारतको सीमा मिच्यो भन्दाखेरि कतिजना छन्, 182 जना ढ्याप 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 गरेर गर्छन्। क्रिटिकल एनालाइसिस भन्ने छँदै छैन। मैले के कुरा चाहिँ सपोर्ट गर्नुहुन्छ, के कुरा सपोर्ट गर्नुहुन्न, म पनि मान्छे हो, मेरो पनि ज्ञान छ, मेरो पनि बुद्धि छ, म पार्टीमा लागेको छु, ठिक छ, पार्टीले भोट हाल्न लागेको दिन, व्हिप लाउन लागेको दिन, पार्टीको अनुशासन मालुम न अनुदिन त मैले मेरो नागरिकको हैसियतले पनि त मेरो कुरा बोल्न पाउनुपर्छ भन्ने ज्ञान चेतना पनि छैन। हिजो पनि त्यही ढ्यापढ्यापे थियो, आज पनि त्यही ढ्यापढ्यापे छ। भने पोलिटिक्सको कल्चर नो चेन्ज, होइन, राज्यको चरित्र नो चेन्ज भनिसकेपछि एउटा यो प्रब्लम हो। दोस्रो प्रब्लम तपाईँको हामी गुड गभर्नेन्स, गुड गभर्नेन्स, सुशासन सुशासन भन्छौँ, तर सुशासन भनेको कहाँबाट, कसरी र के? What is good governance? के हो सुशासन भनेको? आजसम्म कसैले डिफाइन गरेको छैन कि शास्त्रीय हिसाबले सबैले भन्लान् विधिको शासन हुनु पर्यो, घुस खानु भएन, भ्रष्टाचार रोकिनु पर्यो, त्यही हो सुशासन भन्लान्। तर नेपालको एज it is stage, यो अहिलेको जुन राज्यको जुन चरण छ, यो चरणमा सुशासन भनेको के हो? सुशासन भनेको प्रधानमन्त्रीको कार्यालयमा के हुनु पर्यो, सिडिओ कार्यालयमा के हुनु पर्यो, वडा कार्यालयमा के हुनु पर्यो, पुलिसमा के हुनु पर्यो, सेनामा के हुनु पर्यो, मालपोतमा के हुनु पर्यो, स्टेप टु स्टेप कसैले भन्न सक्नु पर्यो नि। नेपालको सन्दर्भमा यो यो गरेको सुशासन हो, यो यो गरेको सुशासन होइन, यो यो इन्डिकेटर हो, यो यो इन्डिकेटरमा मैले सुशासनमा, सदाचारमा, नैतिकतामा यति कुराहरू बदलाव ल्याएँ भनेर कसैले मानक राखेर मिजरेबल मापनीय ढङ्गले भन्न सक्नु पर्यो नि। कसैले भन्दैन, तर सुशासन सुशासन भन्छ। हाम्रो देशमा सुशासन अहिले पनि छैन। शासन प्रशासन एउटा राज्यको चरित्रको कुरा मैले गरेँ, दोस्रो राज्य यो हाम्रो शासन प्रशासनको गुणस्तर, डेलिभरी भन्छौँ जो, त्यो डेलिभरीको प्रब्लम जहीँको त्यहीँ छ। र तेस्रो कारण भनेको अर्थतन्त्रको संरचना हो, होइन? अर्थतन्त्रको संरचना, इकोनोमीमा के चेन्ज आयो त? बजेट आयो, 14 अरब खरब रुपियाँ उहाँले चाहिँ राजस्वबाट उठाउनु भन्नुभयो। अहिले रनिङ चालु आर्थिक वर्षको 11 महिना बित्यो, 11 महिनामा 10 खरबभन्दा पैसा उठेको छैन। यदि मानिलिउँ उहाँले भनेको 14 खरबमा 12 खरबै आउने वर्ष उठ्यो भने पनि उहाँको बजेट डिफिसिट कति हुन्छ? 12बाट 8, अहिले कतिको ल्याउनु भएको छ उहाँले? 22को कतिको होइन, 21, हजुर हजुर 21को हाराहारी भनेको त 9 खरब जति त डाइरेक्ट डिफिसिट छ। उहाँले 7 खरब डिफिसिट देखाउनु भएको छ, फर्मल्ली 7 खरब देखाउनु भएको छ। मेरो एनालाइसिसमा 8-9 खरबको डिफिसिट छ। त्यो डिफिसिटमा तपाईँको के भन्दाखेरि ऋणमाथि ऋणको कुरा छ। अब यहाँ पनि एउटा ट्रिक छ, तपाईँहरूले कतिको ध्यान दिनुभएको छ होइन। एउटा ट्रिक नेपालमा के छ भने जति पब्लिक डेट, सार्वजनिक ऋण बढ्दै जान्छ। सार्वजनिक ऋण अहिले बढेर कति पुग्यो? हिजो अहिले 29 खरबभन्दा माथि गयो। अनि विश्वभरि अर्थशास्त्रीय नियम के छ भने जिडिपीको 30% भन्दा माथि यदि गरिब मुलुकहरू, यदि तपाईँ धनी मुलुक उच्च आय वर्गको देश हो या उच्च वर्गको देश हो भने तपाईँ 65% सम्म जान सक्नुहुन्छ। यदि तपाईँ यो अल्पविकसित देशहरूको समूहमा पर्ने देश हो भने तपाईँले 30% भन्दा जिडिपीको पब्लिक डेप्टको रेसियो चाहिँ बढाउनु हुँदैन। अनि नेपालको अहिले पब्लिक डेप्टको रेसियो कति छ? 45%को हाराहारीमा छ। हजुर, है, उहाँले त घटाएर देखाउनु भयो नि अस्ति। किन घटाउनु? म त्यही कुरा भन्दै थिएँ तपाईँलाई। अर्थमन्त्रीले बजेटमा के गर्नुभयो भने जिडिपी नै बढ्यो भनिदिनु भयो। जिडिपी बढेपछि त रेसियो घट्छ नि त। जिडिपी बढेको हो कि होइन? जेनरली अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालको चाहिँ इकोनोमीको साइज 52 खरबको भन्दा छैन भन्ने छ। उहाँले आर्थिक सर्वेक्षणमा करिब 61 खरबको जिडिपी साइज पुग्यो भन्नुभयो, जसको आधारमा पब्लिक डेटको रेसियो चाहिँ घट्यो। रियालिटी त के हो? रियालिटी त के हो भने 29 खरब ऋण हाम्रो छँदैछ, त्यो जनताको करबाट पैसा उठाएर त्यसको सामा ब्याज के गर्नुपर्छ, तिर्नै पर्छ। भनिसकेपछि देशको विकासको हालतमा हैन, यो सिचुएसनमा उहाँहरूको सरकारले के चेन्ज ल्यायो त? इकोनोमीको स्ट्रक्चरमा के चेन्ज ल्यायो त? मैले राज्यको इकोनोमीको मात्रै, बजेट संरचनाको मात्रै कुरा गरिरहेको छैन। अब तपाईँ ओभरअल इकोनोमीमा, नेसनल इकोनोमीमा जानुहोस्, कृषिको अवस्थामा के परिवर्तन हुनेवाला छ, वनमा के परिवर्तन हुनेवाला छ, हैन, विदेशिने क्रममा के परिवर्तन हुनेवाला छ, उद्योगमा अहिले 86वटा चिया उद्योगहरू, चिया हामी पूर्वी नेपालको मान्छे, तपाईँहरूलाई थाहा, सामान्यतया नेपालको चिया उद्योग भनेको इलाममा, झापामा अनि धनकुटामा, यही 3-4 वटा जिल्लाको वरिपरि छन्, हैन। अझ 86वटा चिया उद्योग बन्द भइसक्यो। अनि बालेन के भन्नुहुन्छ भने म त कसैलाई इन्डियाको कोही प्रतिनिधिलाई भेट्दै भेट्दिनँ। अब उनी मोदी उनलाई भेट्न कुद्दै आउँछन् आउँदैनन् थाहा छैन, होइन। अब समस्याको हल चाहिँ कसरी हुन्छ त? तपाईँको नेपालको लिमिटेड एक्सपोर्टहरू थियो, होइन, चिया त्यसमध्ये एउटा मुख्य हो। चिया, अलैँची, सुठो, अदुवा भन्छ क्या र, होइन, यस्तै लिमिटेड त छ हाम्रो एक्सपोर्टहरू, त्यसमध्ये एउटा चिया महत्त्वपूर्ण थियो। अब त्यसकै 86वटा उद्योग बन्द भयो भनिसकेपछि उद्योग धन्दामा के प्रभाव पर्यो त? यो सारा चिजलाई तपाईँले हेर्नुभयो भने हाम्रो राज्यको बजेट मार्फत आउने राज्यको अर्थतन्त्रको संरचना र ओभरअल नेसन राष्ट्रको अर्थतन्त्रको संरचनामा पनि नो चेन्ज। तेस्रो पोइन्ट मैले त्यो भने। र चौथो भनेको सामाजिक विभेदको प्रश्न र सामाजिक संरचनात्मक विभेद भन्छ, जसले गर्दाखेरि जाति, भाषा, धर्म, वर्ण, लिङ्ग, समुदाय, दलित, महिला, मुस्लिम, जनजाति, थारू, आदिवासी, अल्पसङ्ख्यकका इस्युजहरू चाहिँ बारम्बार हाम्रो सोसाइटीमा आउँछन्। तेस्रो लिङ्गी, महिला, होइन, यौनिक अल्पसङ्ख्यकहरूको इस्युजहरू आउँछन्। त्यो इस्युजहरूमा पनि मैले कुनै पनि सम्बोधनहरू देख्दिनँ, होइन। र अन्तिम कुरा के हो भने नेपाल भन्ने राष्ट्र निर्माणको, नेसन बिल्डिङको हाम्रो कार्यदिशा के हो त? हामीले के गर्नुपर्ने हो? हामी के भएको कारणले नेपाल 21औँ शताब्दीको तेस्रो दशकमा आइपुग्दा पनि विश्वको तुलनामा अल्पविकसितै राष्ट्रहरूको समूहमा रहनु परेको हो? के कारणले हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा नबढेको हो? हाम्रो पासपोर्ट कमजोर भएको हो? के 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 कुराहरूको हामीले सोल्युसन खोज्यौँ भने चाहिँ हामी एउटा मोडर्न डेमोक्रेटिक स्टेटको रूपमा अगाडि बढ्न सक्छौँ भन्ने कुराको एउटा पत्तो लगाएर त्यसको बाटो निर्धारण गरेर हामी अगाडि बढ्नुपर्ने हो। त्यसलाई मैले नेसन बिल्डिङको कार्यभार, राष्ट्र निर्माणको कार्यभार भन्छु, होइन। यो पाँचवटै सेक्टरमा, होइन, पाँचवटा सेक्टर मैले एकपल्ट फेरि रिपिट गरेँ कि तपाईँको राजनीतिको संस्कृति निर्माण र राज्यको चरित्र परिवर्तन, शासन प्रशासनको गुणस्तर सुधार र सुशासनको प्रत्याभूति दोस्रो, तेस्रो कुरा भनेको राज्यको अर्थतन्त्र र राष्ट्रिय अर्थतन्त्रको संरचनात्मक सुधार, चौथो भनेको सामाजिक संरचनात्मक विभेदहरू र सीमान्तकृत वर्ग समुदायहरूको असन्तुष्टिको संशोधन, र पाँचौँ भनेको चाहिँ राष्ट्र निर्माणको कार्यदिशा निर्माण। यी मुद्दाहरूमा हामीले जबसम्म एउटा नयाँ खालको बाटोमा जाने खालको राजनीतिक आन्दोलन, पार्टी, संस्था बनाउँदैनौँ तबसम्म नेपालले सुधार गर्न सक्दैन भन्ने मलाई लाग्छ। र लास्ट पोइन्ट र अन्तिम दुई सेन्टेन्स भनेर मैले आफ्नो कुरा सक्छु कि त्यसो भए आजको पोलिटिकल स्ट्रगल कहाँनिर छ? आजको पोलिटिकल स्ट्रगल नयाँ पार्टी पनि आयो, कतिपयले नयाँ चाहिन्छ भन्थे, अब त नयाँ पनि भयो, दुई तिहाई लिएर पनि आयो झन्डै, नयाँ र पुरानोको कुरा पनि अब रहेन, होइन। अब कतिपयले चाहिँ फलानु व्यक्ति आए हुन्छ भन्थे, व्यक्तिहरू पनि आए। एभ्रिथिङ तपाईँले हिजो जे न्यारेटिभ्सहरू भनिरहनु भएको थियो त्यो कुराहरू आज भइसक्यो। त्यसो भए फेरि पनि किन भने आजको समस्या भनेको अब हिरोइजम भर्सेस इन्स्टिट्युसनलिजम, होइन, नायकत्ववादको विरुद्ध संस्थावादको राजनीति, होइन, र अवसरवादको विरुद्ध मूल्य प्रणालीको राजनीति, होइन, र तपाईँको सर्फेक्सियल सतही चिन्तनको विरुद्ध अलिकति गहिरो सुधार, गहिरो अध्ययन र सुधारको राजनीति, यही चिजको बिचमा आज स्ट्रगल छ, होइन? अब तपाईँ कुन साइडमा लाग्नुहुन्छ? तपाईँलाई हिरोइजम चाहिएको हो कि बलियो संस्थाहरू चाहिएको हो? मेरो विचारमा बलियो संस्था नभइकन कुनै पनि राष्ट्रको निर्माण हुन सक्दैन। संसारमा जति पनि आधुनिक बलिया उन्नत राष्ट्रहरू निर्माण भएका छन् तिनीहरूको शक्ति भनेकै संस्थाहरूको क्षमता हो, संस्थागत विकास प्रक्रिया हो। र संस्थागत विकास प्रक्रियासँग भ्यालु सिस्टम जोडिएर आउँछ, जसलाई हामी नैतिक मूल्य प्रणाली भन्छौँ, होइन? नैतिक संस्था र नैतिक मूल्य प्रणाली एक ठाउँमा छ भने तपाईँ व्यक्तिमा जानै पर्दैन, कोही हिरो हुनै पर्दैन, प्रोसेसले काम गर्छ। यसले यो काम गर्छ, यसले यो काम गर्दैन, यो संस्थाले यतिसम्म गर्न मिल्छ, यो सीमा नाग्न मिल्दैन भनेर हरेक संस्थाहरूको एउटा डिमार्केसन बन्छ, एउटा सीमारेखा, लक्ष्मण रेखा कोरिन्छ र कसैले पनि त्यो नाग्दैनन् भन्ने नागरिकलाई जब ढुक्क विश्वास हुन्छ त्यसपछि राष्ट्र निर्माण हुने हो। त्यसको प्रोसेस भनेको संस्था नै हो। तर हाम्रो देशमा अहिले कुनै पनि संस्थाको बारेमा यसले यसो चाहिँ गर्छ, यसो चाहिँ गर्दैन भनेर तपाईँले अनुमान गर्न सक्नुहुन्न। अदालत भन्ने एउटा संस्था हो, राष्ट्र निर्माणमा उसको एउटा विश्वसनीयता चाहिन्छ। तर अदालतले संविधान के अरे हाम्रो संसद विघटनको मुद्दालाई फैसला नगरिकन के गरिदिन्छ? टारिदिन्छ। के संसारको कुनै पनि सर्वोच्च अदालत जसलाई संवैधानिक इजलासको अधिकार प्राप्त हुन्छ उसले त्यस्तो गर्न पाउँछ? गर्नै पाउँदैन। तपाईँ संसारको अरू देशको सर्वोच्च अदालतबारे यस्तो कल्पना गर्न सक्नुहुन्छ? तपाईँले नेपालको अख्तियार यसले माधव कुमार नेपाललाई चाहिँ पतञ्जलि मुद्दा लाउन सक्छ पूर्व प्रधानमन्त्रीलाई, अरू पूर्व प्रधानमन्त्रीको कुरा आयो भने चाहिँ नीतिगत निर्णय भनेर प्रधानमन्त्रीलाई छुन पाइँदैन। पहिला त त्यही थियो नि त, होइन? यस्तो कल्पना गर्न सक्नुहुन्छ संसारमा तपाईँले के अरे हाम्रो अख्तियारले यस्तो गर्छ भनेर? तपाईँ कुनै पनि संस्थाको बारेमा तपाईँ केही पनि ढुक्क हुन सक्नुहुन्न। अदालतले पनि तपाईँको सेलेक्टिभ डिसिजनहरू गरिदिन सक्छ, अख्तियारले त्यही गरिदिन सक्छ। पार्लियामेन्टेरियनहरूको हेर्नुहोस्, पार्लियामेन्टेरियनहरूको त झन् बोलीको कुनै टुङ्गो छैन, होइन? आज एउटा कुरो बोल्छन् अनि भोलि उनीहरूको लागि उल्टो भयो भने तपाईँ त्यही भन्नु न, यो कर चुहावट, राजस्वको दर हेरफेर सम्बन्धी स्वर्णिम वाग्लेको चाहिँ हिजो उनी विपक्षमा हुँदाको भिडियो र अहिले उनी मन्त्री हुँदाको भिडियो, दुइटै भिडियो आइरहेछ त। त्यो दुइटा भिडियोमा काहीँ सङ्गति छ त? काहीँ पनि छैन। हिजो एउटा कुरा बोलिरहेछ, आज एउटा कुरा बोलिरहेछ। ल त्यो त प्रतिपक्ष र सत्तामा हुँदा भूमिका फेरियो। पार्लियामेन्टमा हेर्नुहोस्, पार्लियामेन्टेरियनहरू आज एउटा कुरा बोल्छ, भोलि त्यो कुरा आफूलाई सर्दो परेन भने ठिक उल्टो तर्क गरिरहेको हुन्छ। हिजो ती सबै भन्दै थिए कि भारतले नेपालको सीमा मिच्यो, अब अहिले के भन्न थाले, नेपालले भारतको सीमा मिच्यो। भने अदालतको पनि लिमिटेसन र केही चिज प्रेडिक्टेबल होइन, पूर्वानुमानीय रहेन भने, केही चिज पूर्वानुमानीय रहेन भने के भयो त? हामी अनसर्टेनिटीमा गयौँ, होइन? अनसर्टेनिटीमा गयौँ भने अनसर्टेनिटीको अनिश्चितताको सिद्धान्तले के भन्छ भने त्यो सधैँ तपाईँको फेभरेबल या तपाईँले चाहे जस्तो या पोजिटिभ या सकारात्मक परिणाम दिने खालको हुन्छ भन्ने कुनै ग्यारेन्टी त्यसमा हुँदैन। त्यसैले आजको राजनीतिक मैले के देख्छु भने हाम्रो नेपालको यो दुर्भाग्य चक्र सुरुमै मैले भने यो दुर्भाग्य चक्रको एउटा अर्को फन्कोमा छौँ हामी। मलाई लाग्छ आउँदा 5-7 वर्ष एउटा अर्को जनविद्रोह र क्रान्तितिर जाँदै गरेको हुनेछौँ। र हामी जस्तो मलाई त एउटा यो सरकार आएपछि एउटा आशा थियो कम्तीमा यसले यो हाम्रो अल्पविकसित समूहहरूको देशको समूहबाट यसले निकाल्ला भन्ने, किनभने त्यो तपाईँहरूलाई थाहा छ होला हाम्रो सन् 2026 को हाम्रो टार्गेट थियो होइन, नोभेम्बरसम्म हामी अल्पविकसित समूह देशहरूको समूहबाट बाहिर निस्किने भन्ने टार्गेट थियो हाम्रो। हाम्रो पनि थियो, बङ्गलादेशको पनि थियो, अरू केही देशहरूको थियो। मैले भर्खरै सुने बङ्गलादेशले पनि टार्गेटलाई टाढ्यो, 29मा पुर्यायो, ती 3 वर्ष धकेल्यो। अब यसबाट के बेनिफिट हुन्छ? यिनीहरूको एउटा साइकोलोजी के बेनिफिट हुन्छ? हिजो देश गरिब भयो, देश गरिबहरूको समूहमा राखियो भनेर हामी भनेको भने गर्थ्यौँ। ल ठिक छ, विश्व समुदायले भन्यो तिमीहरू अहिले पनि न्यून आय वर्गकै देश हो, तर अल्पविकसितबाट त निस्कन त, कम्तीमा तिम्रो $1000 पर क्यापिटा इन्कम त कट्यो नि त। 1500 कति आयो यसपालि? 1535 भन्ने डेटा आयो होइन। 1535 भन्ने डेटा आयो भने तिम्रो अल्पविकसित देशहरूको समूहबाट निस्किने टार्गेट त पुग्यो पर क्यापिटा इन्कमको हिसाबले। भन्दाखेरि सरकारले के भन्यो भने अहिले हामीलाई ननिकालिदिनु भन्यो, हामी गरिबै रहन चाहन्छौँ भने जस्तो भयो नि त त्यो त। भनिसकेपछि हाम्रा यी सारा इन्डिकेटरमा तपाईँले राखेर हेर्नुभयो भने नेपाल अहिले पनि ठुलो सङ्कटबाट गुज्रिरहेको छ। कम्तीमा गुणात्मक दृष्टिकोणले तपाईहरुले भन्नुहोला कि यी सारा कुरा गरिरहँदा यो त निराशावादको खेती भयो, के हाम्रो कुनै भविष्य छैन, के हामीले कुनै प्रगति नै गरेनौँ? होइन, मैले भन्छु नेपालले केही महत्त्वपूर्ण प्रगति यो 30-35 वर्षमा पनि गरेको छ, त्योभन्दा अगाडि 7 सालदेखि नै पनि गरेको छ। अभिव्यक्ति स्वतन्त्रतामा प्रगति गरेको छ, लोकतान्त्रिक मूल्य प्रणाली र बहुलवादमा जाने कुरामा निरङ्कुशताबाट त्यतातिर जाने कुरामा प्रगति गरेको छ, गणतन्त्र सङ्घीयता र शक्तिको निक्षेपण गर्ने कुरामा प्रगति गरेको छ, सडकमा, सञ्चारमा, शिक्षामा प्रगति गरेको छ। यी कुराहरू मैले मान्छु, हामीले मात्रात्मक प्रगतिहरू गरेका छौँ, तर गुणात्मक प्रगति गर्न सकेका छैनौँ, जसले गर्दा हामी आज पनि संसारको एकदमै कमजोर लोकतन्त्र र कमजोर अर्थतन्त्र भएको देश मानिन्छौँ। हस्, धन्यवाद।